आयोग 2049 सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, रास्ट्रिय शिक्षा आयोग 2047 कहिले गठन भएको हो? यसको सही उत्तर हुन्छ 2047 11 महिना 14 गते। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, रास्ट्रिय शिक्षा आयोग 2047 को पुनर्गठन कहिले गरियो? र यसको उत्तर हुन्छ 2048 4 महिना 13 गते। तेस्रो नम्बरको प्रश्न रहेको छ, यो आयोगको गठन गर्दा कुन कुरा मनन गरी प्रतिवेदन बनाउन निर्देश गरिएको छ? यसका अप्सनहरूमा रहेको थियो सामाजिक न्याय र शिक्षाको समान अवसर, मानव अधिकार र प्रजातान्त्रिक मूल्य मान्यता, राष्ट्रिय आकांक्षा तथा अन्तर्राष्ट्रिय सन्दर्भ। र यसको उत्तरमा माथिको सबै हुन्छ। यस आयोगलाई कुन कुरामा सुझाव प्रस्तुत गर्न भनिएको थियो? अप्सनहरू रहेका छन् विगतका कमजोरीहरू केलाउन, नीति निर्धारण गर्न, राष्ट्रिय शिक्षाको उद्देश्य स्पष्ट गर्न। र यसको सही उत्तर हुन्छ माथिको सबै। प्रतिवेदन अनुसार शिक्षाका उद्देश्य निर्धारण गर्दा संविधानको कुन कुरालाई ध्यानमा राखिएको छ? अप्सनहरू रहेका छन् संविधानको मर्म, राज्यका निर्देशक नीति तथा सिद्धान्त, संविधानका मौलिक हक। र यसको पनि उत्तर हुन्छ माथिको सबै। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनमा शिक्षालाई सर्वसुलभ बनाउन कुन कुरामा जोड दिएको छ? र अप्सनहरू रहेका छन् औपचारिक शिक्षा, खुल्ला शिक्षा, अनौपचारिक शिक्षा कार्यक्रम। र यसको सही उत्तर हुन्छ औपचारिक शिक्षा र खुल्ला शिक्षा, क र ख दुवै चाहिँ ठिक हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदन अनुसार औपचारिक र अनौपचारिक शिक्षाबीच कस्तो सम्बन्ध हुने उल्लेख छ? यसको अप्सनहरू रहेको छ परिपूरक, सम्पूरक र अन्योन्याश्रित। र यसको पनि उत्तर हुन्छ माथिको सबै। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षामा के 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 कार्यका लागि निजीकरणलाई प्रोत्साहन गर्न प्रतिवेदनले सिफारिस गरेको छ? यसका अप्सनहरू रहेका छन् सहभागिता बढाउन, विविधता र विस्तार गर्न, प्रतिस्पर्धा र नवप्रवर्तन गर्न। र यसको पनि सही उत्तर रहेको छ माथिको सबै। अर्को प्रश्न रहेको छ, यस आयोगलाई मूल रूपमा राष्ट्रिय शिक्षाका कुन पक्षमा विचार गरी सुझाव प्रस्तुत गर्न भनिएको थियो? यसको अप्सनहरू रहेका छन् प्रजातान्त्रिक मूल्य मान्यता र शिक्षाको समान अवसरको धारणा, विगतको कमजोरीहरू निराकरण गर्न, उद्देश्य स्पष्ट गरी नीति निर्धारण गर्न। र यसको पनि सही उत्तर रहेको छ माथिको सबै। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनमा शिक्षाको नयाँ संरचना अन्तर्गत शिक्षा र सिप प्रदान गर्ने कतिवटा मार्गहरू तय गरिएका छन्? उत्तर 3वटा। त्यसैगरी अर्को प्रश्न, प्रतिवेदनमा शिक्षाको नयाँ संरचना अन्तर्गत शिक्षा र सिप प्रदान गर्न तय गरिएका मार्गमध्ये तलको कुन पर्दछ? यस अन्तर्गत औपचारिक मार्ग, अनौपचारिक मार्ग र व्यवसायमूलक मार्ग माथिका सबै पर्छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनमा प्रस्तावित शिक्षाको संरचनामा कुन कुन बीच यथासम्भव एकीकृत गर्ने प्रयास गरिएको छ? यसको उत्तर हुन्छ औपचारिक, अनौपचारिक प्राविधिक र व्यावसायिक शिक्षाबीच एकीकृत गर्ने प्रयास गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनले कक्षा 8 सम्म घरबाट कति घण्टाभन्दा बढी हिँडेर जान नपर्ने गरी पढ्न पाउने पर्ने व्यवस्था सिफारिस गरेको थियो? उत्तर 2 घण्टा। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनले माध्यमिक तहको उमेर समूहका विद्यार्थीमा सरदर भर्ना प्रतिशत निमावि, मावि र उच्च माविमा कति कति पुर्याउनु पर्ने उल्लेख गरेको छ? यसको उत्तर हुन्छ क्रमशः 60, 45 र 30। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनले माध्यमिक तहका कति चरण उल्लेख गरेको छ? उत्तर 3 चरण। अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षाको चरणमध्ये तलको कुन पर्दछ? उत्तर निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक, माथिको सबै। अर्को प्रश्न रहेको छ, प्रतिवेदनमा अनौपचारिक रूपमा अध्ययन गरेर औपचारिक परीक्षामा सम्मिलित हुन पाउने गरी शिक्षाको कुन तहमा व्यवस्था गरिएको छ? उत्तर माध्यमिक तहमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदन अनुसार उच्च माध्यमिक शिक्षा भनेर केलाई भनिन्छ? उत्तर माध्यमिक शिक्षा पछिको 2 वर्षको औपचारिक शिक्षालाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, यो प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? उत्तर उच्च माध्यमिक शिक्षा। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रतिवेदनमा शिक्षाको कतिवटा मूलभूत नीति तय गरिएको छ? 11वटा।